बाटो हो, यो चाहिँ हुलाकी मार्गको बाटो हो, हेर्न सक्नुहुन्छ।
तर यो बाटोमा साथीहरू अबको 1-2 हप्ता
यहाँ धेरै मकैहरू खेतीहरू, धेरै मकै खेतीहरू हुन्छ। यो चाहिँ हुलाकी राजमार्ग है, मेरो माइत जाने बाटो, सर्टकट बाटो हो। यो हुलाकी मार्ग नछोडी गयो भने चाहिँ मेरो माइत गाउँ पुगिन्छ। मकै यति धेरै मकै हुन्छ यहाँ, मकै नै मकै हुन्छ। फर्स्ट क्लास दामी छ हुलाकी मार्गको बाटो। यता पनि हेर्नुहोस् मकै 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 छ साथीहरू। भाइ, हामी दमकको मामा घर जाने कि महाभाराको? कहाँको? दमकको मामा घर हिँडेको हामी अहिले। कसरी होइन हौ, दमकको मामा घर हिँडेको हामी, महाभाराको मामा घर नजाने? दमकको मामा घर जाने? कहाँको मामा घर जाने भन?
सैनिक चोकमा जाउँ न भाइ।
हामी दमकको मामा घर हिँडेको, महाभारा होइन। अब यहाँदेखि महाभारा जाने, अनि महाभारा पुगेपछि फेरि दमकको मामा घर जाने ल। के अरे त दमकको मामा घर नजाने? किन भन्छ दमकको मामा घर? पोहोर? कसरी दमकको मामा घर चाहिँ पोहोर हुन्छ हौ? कसरी? हुलाकी मार्गमा पर्ने हामी झापा बजार आयौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क पनि देख्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँ छ। झापा बजार आइपुग्यौँ हामी। यो झापा बजार चाहिँ अहिले झापाको सदरमुकाम चन्द्रगढी हुनुभन्दा अगाडि चाहिँ यो झापा बजार, यो झापा भन्ने यो ठाउँ चाहिँ सदरमुकाम थियो अरे। तर एक्ज्याक्टली अब कहिले यहाँदेखि सदरमुकाम चन्द्रगढी सर्यो भनेर चाहिँ अब मलाई त्यति एक्ज्याक्टली टाइम चाहिँ थाहा भएन। तर पहिला चन्द्रगढी झापाको सदरमुकाम हुनुभन्दा अगाडि चाहिँ यो झापा बजार सदरमुकाम थियो अरे, यहाँ सदरमुकाम थियो अरे। अहिले झापा बजार पनि लागिरहेछ। अनि मैले तपाईँहरूलाई सानो एउटा इन्फर्मेसन पनि दिइहालेँ।
त्यही भएर यसको ठाउँै झापा।
यो झापा बजार चाहिँ चन्द्रगढी सदरमुकाम हुनुभन्दा अगाडि झापाको सदरमुकाम चाहिँ यो झापा बजार थियो है। ल हेर्नुहोस् झापा बजार। अब हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ। यो बाटो चाहिँ ठ्याक्कै विराटनगर पुग्छ है, हुलाकी मार्ग। तपाईँहरूलाई अब बाटो म बिचबिचमा देखाउँदै जान्छु। घाम त्यहाँ आइसकेको। मकै, जहाँसुकै मकै। झापाको यो झापा बजार राजगढ एरिया, यो एरियामा चाहिँ अहिले झापामा चाहिँ धेरै मकैहरू छ है, हेर्न सक्नुहुन्छ मकै, कति धेरै मकै, बाटोभरि मकै छ। अब हामी माई खोलाको पुल पनि देखाउँछौँ ल, माई खोलाको पुल पनि हेर्नु होला। भाइ त्यता खाल्डो छ, तिमी र म यताबाट जाउँ आऊ। यहाँ अब माई खोलाको यो पुल चाहिँ यहाँ बनिने क्रम जारी छ। अब यहाँ अलिकति दुःखै छ, अब यसरी हिँड्नुपर्छ हामी चाहिँ। माछा हेर भाइ, यहाँ माछा रहेछ, यता आऊ न, यहाँ उयो चप्पल नभिजाऊ, त्यहाँ हेर। अनि ओ ओ ओ अलिक पल्लो साइड, पल्लो छेउबाट लैजाऊ, त्यो ढुङ्गा ढुङ्गानिरबाट। त्यो सक्दैनौ भने उता दाइलाई हेल्प माग न त। यहाँ हेर्नुहोस् साथीहरू, मेहनती मान्छेलाई नडरै काट न। ल आम्मामा, यस्तो बाटो छ। यहाँ हेर्नु मेरो हालत, स्कुटीले के बनायो सबै हिलो छुट्याएर यस्तो छ। मेरो छोराको पालामा त यो पुल बन्ने हो र?
नातिको पालामा हौ,
कसको पालामा?
तपाईँको नातिको पालामा।
यही पारा हो भने नातिको पालामा मात्रै बन्छ भन्दैछन्, तर मलाई यो पुल बनिन्छ र यो बर्खामा हामी महेन्द्र राजमार्ग हिँड्नु पऱ्यो भने अर्को बर्खादेखि चाहिँ हामी यही हुलाकी मार्ग तल्लो भेगको मान्छेले प्रयोग गर्न पाउँछौँ भन्नेमा चाहिँ म एकदम ढुक्क छु। यस्तो छ। अनि मान्छे जहिले पनि आशावादी हुनुपर्छ। अनि
कता कता हौ बाटोमा।
मलाई चाहिँ साथीहरू हेर्नुहोस्, मेरो बहिनी पनि केही कम छिनन्, राइडर हो नि राइडर।
राइडर
राइडर हो नि राइडर। म झर्छु ल बहिनी। लु जाऊ। यो हुलाकी मार्ग अन्तर्गत चाहिँ यो माई खोला पर्छ। अनि अगाडि हिँड भाइ, बिस्तारै हिँड ल। अनि यो माई खोलाको चाहिँ झापा क्षेत्र नम्बर 4 पर्छ। यो चाहिँ कुन्जीबारी र यता के हो हजुर?
अब छोरी रिपेयरिङ पनि गर्नु पर्छ छोरी, रिपेयरिङ पनि गर्नुपर्छ।
यो कुन्जीबारी नै पर्छ जस्तो लाग्यो मलाई। अनि यो
माता खान्छु भनेर छिटो रिपेयरिङ पनि गर्नुपर्छ।
महेन्द्र राजमार्गको के भन्छ त्यसलाई, अब अल्टिमेट अथवा महेन्द्र राजमार्ग माथिबाट यो चाहिँ तल्लो भेगलाई हुलाकी राजमार्ग विराटनगर जानको लागि। साथीहरू यस्तै छ पुल, हामी जाँदैछौँ। खचाखच मान्छे, आज माता औँसी लागेकोले गर्दा पुल पनि प्याक छ यो माई खोलामा। माई खोला यहाँ खरबुजाको पनि बेला भयो। यहाँ हेर्नुहोस् खरबुजा। लु हेर्नुहोस्, आज म तपाईँहरू बजारमा किनेर खाने खरबुजा, बजारमा किनेर खाने खरबुजा हेर्नुहोस्। यहाँ खरबुजाको म बारीमा आएको चाहिँ देख्नुभयो खरबुजा। ए कति लडिरहेछ खरबुजै खरबुजा खरबुजै खरबुजा। खरबुजाको सहरमा आएको छौँ, हेर्नुहोस् खरबुजा। भाइ लु हेर खरबुजा, लु हेर खरबुजाको सहर।
सहर। भाइ वाटरमेलन खाने? एउटा
यो हुलाकी मार्ग यहाँ खरबुजा। यहाँ कोही कोही अब यी खरबुजा भिडियो बनाउने अरे।
खरबुजा हेर्नुहोस् त,
यहाँ कसैलाई अल्छी लागिसक्यो फेरि खरबुजा बारीमा। हामी चाहिँ अहिले माई खोलाको बगरमा कुन्जीबारी छेउ नजिकै यसरी वाटरमिलन, अनि वाटरमिलन यो
खरबुजा लडिरहेको भएको छ। उनीहरू भी हेर्न।
यता पनि छ हेर्नुहोस् वाटरमेलन खरबुजा। ओहो यसपालि त खरबुजा हेर्नुहोस् यहाँ, खरबुजा खरबुजा कति धेरै खरबुजा छ। यहाँ पनि हेर्नुहोस् खरबुजै खरबुजा, कति धेरै खरबुजा। यहाँ पनि खरबुजा। साथीहरू योचोटि चाहिँ यो पुल मुनि दोहोरो कमाइ, एउटा खरबुजाबाट कमाइ हुन्छ भने अर्को चाहिँ यहाँ पुलमा चाहिँ हामी स्कुटी मान्छे तरे बापत ट्याक्स शुल्क के भन्ने अब जे भए पनि। अनि यहाँ हेर्नुहोस् है, यो सबै आँखाले देखे जति यो सबै खरबुजा हो, यहाँ आँखाले देखे जति। यो अहिले हामी चाहिँ पुल मुनि छौँ। लु अब हामी होइन त भाइ, त्यो त अब यहाँको गीत गमक गीत यो बाटो
म त लुडोमा
धेरै मकै मकै मकै। अहिले त झापाभरि मकैकै सिजन चलिरहेछ, मकै नै मकै छ भन्दा पनि हुन्छ, मकै नै मकै। ल हामी चाहिँ माइत आइपुग्यौँ फाइनल्ली। अनि माइतमा यहाँ हाम्रो अब यहाँ मदर्स डे हामी यसरी मनाउँदैछौँ। रात पर्यो, आउँदा आउँदै झपक्क रात पर्यो। अनि रात आएपछि गफ सफ यताउति त्यही त हो नि। अनि अब यहाँ हाम्रो रेडी हुँदैछ माता औँसीको। यहाँ अब मेरो साइली बहिनीले रेडी गर्दैछिन् है यहाँ खानेकुराहरू, तरकारीहरू।
मदर्स डे
खै सेम्मिकहरू कता छ खै?
सेमिक त भित्रै रहेछ।
लु साइली बहिनी सेम्मिक ल्याउनुहोस् त, हाम्रो स्पेसल हाम्रो डिस हो त्यो आजको। यो त अनि झारपात छ त दिदी।
यो घाँस धनियाँ थुप्रै उम्रेको छ त।
ए ल ह्याप्पी मदर्स डे, खाना हुँदैछ यहाँ।
अर्ग्यानिक।
यो चाहिँ हाम्रो एकदम हाम्रो ड्याडी र मम्मीको एकदम फेभरेट अनि हाम्रो पनि फेभरेट डिस हो, एकदम स्पेसल। हाम्रो यो हाम्रो घरको चाहिँ एकदम स्पेसल डिस हुन्छ,
अर्पण सामालाई जाउँ त चम्ची र
लिम्बू भाषामा अर्को भन्छ होला, राई बाछा होला।
यसलाई सेम्मिक भन्छ, लिम्बू भाषामा सेम्मिक भन्छ। अनि मेरो ड्याडीको चाहिँ एकदम शुद्ध सेतो पानी पिउनुहुन्छ। त्यसपछि मेरो दिदी चाहिँ यहाँ आज झारपात भासफुस फासफुस खाने अरे। अनि यहाँ हेर्नुहोस् लोकल कुखुराको स्पेसल डिस यस्तो छ। आज मदर्स डे हो, हामी सबै दिदी बहिनी भेला भएको छौँ चारजना। दुईजना चाहिँ अब त्यस्तै काम विशेषले गर्दाखेरि यता उनीहरू चाहिँ उता अब काम विशेषले गर्दाखेरि दुईजना बहिनीहरू चाहिँ ल दुईजना बहिनीहरू पनि ल
यता हेरिदिनु होस्।
खै नानी र
ह्याप्पी मदर्स डे। खै दुईजना बहिनीहरू देखाऊ फोनमा, देखाउँ त ल।
आउँदैन नि तिनीहरू।
ह्याप्पी मदर्स डे है तिमीहरू दुईजनालाई पनि। अब हामी
आउनु आउनु नातिहरू पनि।
ल हामी चारजना छौँ यहाँ छोरीहरू। अब अन्तरी र कान्छी बहिनी उतै भयो। ल अब तिमीहरूलाई पनि यही फोनबाट ह्याप्पी मदर्स डे। अब तिमीहरू यहीँ फोनबाट हेर ल।
यता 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 आऊ।
Okay, happy mother's day.
Arpan,
छ्यामाहरूलाई पनि ह्याप्पी मदर्स डे भनियो खै त।
यसलाई मलाई त ह्याप्पी मदर्स डे भनेन।
यहाँ हेर्नुहोस् न साथीहरू, ओ त्यस्तो छ।
कतिखेर भने?
अनि
मलाई भनी
खै त अनि thank you छोरा भनेको त अनि छ्यामाले।
ज्ञानी हुनु, निमले भनेको छैन, निमले भनेको छैन।
रात परिगयो, के गर्नु अब। हामी यहाँ धेरै दिदी बहिनी भएकोले गर्दाखेरि चाहिँ एकदम रमाइलो भएको छ भन्नु पर्यो। दुईजना बहिनीहरू तिमीहरू त्यही छौ, तिमीहरूलाई चाहिँ फोनबाट ह्याप्पी मदर्स डे ल।
तिमीहरूको टाउको पनि देखेको छैन त।
चिरञ्जीवी रहनु, दीर्घायु रहनु, मेरोबाट फादर डे पछाडि आउँछ, म मदर डेको लागि भने।
अनि हामी चाहिँ यस्तो नाइस सिनमा।
अब मम्मीले सबै छोरीहरूलाई आशीर्वाद देऊ मदर डेमा।
अब म आशीर्वाद दिन्छु।
ओके ल गिफ्ट खै, गिफ्ट गिफ्ट। तिमीहरू चाहिँ यहीँबाट हेर ल। मेरो कान्छी दुईजना मेरो ट्विन्स बहिनीहरू हुन्, मेरो ट्विन्स बहिनीहरू खै।
अलिक तर पछाडि लानु न, देखिएन नि।
अहिले चाहिँ अलिक अवस्था त्यस्तो छ बहिनीहरू, अहिले एकछिन मजाले हेर ल। भ्लगमा हेर ल हामी के के गर्छौँ, तिमीहरूलाई सरप्राइज हो, मेरो भ्लगमा हेर्नु।
83 सालको नयाँ वर्षको शुभकामना मेरो छबहिनी छोरी ज्वाइँ नातिहरूलाई सदा दिन सुखी हुनु, कहिले दुखी नहुनु। 83 सालले चाहिँ रक्षा गरोस्, यो दुःख कष्ट पीर सबै हराओस्, राम्रो होस्, चिरञ्जीवी रहनु। मेरो छबहिनी छोरी नाति दुईटा ज्वाइँ दुईटालाई सबैलाई शुभकामना, मेरो आशीर्वाद।
Happy mother's day, happy mother's day,
अब गिफ्ट दिने कार्यक्रम गरौँ।
Happy Mother's Day,
happy mother's day हुँदैछ अब यहाँ।
happy Mother's
अब हामी गिफ्ट दिने कार्यक्रम हुँदैछ हाम्रो।
Day, Mother's Day,
mummy change हुनुपर्छ अरे अर्पणले भनेको।
मम्मी चेन्ज भइसक्नु भयो अरे।
Mother's Day.
ल ल खै हाम्रो जेठी दिदीको,
ल अब खाने मेरो छबहिनी छोरीहरूको तर्फबाट आज हामीलाई नयाँ वर्षमा खुवाएकोमा
मम्मी पहिला दिदीले दिनुहुन्छ कि म दिनु?
खै त जेठी दिदीबाट सुरु होला नि।
अघि दिइसकेको पो अघि नै।
अमै जेठी दिदी,
अब तपाईँको दिन लाउनु।
ल
जेठी दिदीले त अघि दिउँसै पो।
माइल दिदीको त खतरा छ नि हौ। मन पर्यो मम्मी?
वाह वाह, साह्रै मन पर्यो। वाह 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 वाह।
ल यो देखाएको चाहिँ नभन्नु होला। मैले मेरो मम्मीलाई तपाईँलाई अब के आवश्यक छ के छ र मम्मी ल्याइदिउँ तपाईँलाई, कुर्ता सुरुवाल ल्याइदिन आँटेको थिएन। अनि तपाईँ होइन त्यही पनि सोध्छु, अब आमा बाउलाई बरु जे जरुरी हुन्छ त्यही सामान दिनुपर्छ नि त। अनि मम्मीले भन्नुभयो मेरो घडी चाहिँ बिग्रिनु आँटेको छ, बिग्रियो बरु मलाई घडी भन्नुभयो। अनि मैले मम्मीले घडी भन्नुभयो मैले घडी ल्याइदिएको छु मेरो मम्मीलाई।
ल ल लु, भाग्यमानी हुनु मेरो छोरीहरू।
अनि मैले ड्याडीलाई चाहिँ यी यस्तो ल्याइदिएको छु। अनि त्यसपछि यहाँ यी यो पनि छ मेरो ड्याडीलाई।
ड्याडीलाई त झन् राम्रो राम्रो जलपान।
ड्याडीलाई झन् राम्रो राम्रो।
लु भाग्यमानी हुनु मेरो छ बहिनी छोरीहरू, नाति ज्वाइँ सबैलाई धन्यवाद।
ल अब माइली छोरीको
यी ह्याप्पी मदर्स डे। ल
ल अब मम्मीले भन्नुहुन्छ ह्याप्पी फादर्स डे।
अब काइँली छोरी आउँदैछन्।
आम्मा छिटो न हौ छिटो।
तपाईँलाई मैले आज ल्याइदिनु पर्ने रहेथ्यो।
त्यही त अस्ति नै।
आज
Happy Father's Day mummy.
लु thank you,
Mummy हेर्नु कस्तो राम्रो।
अब यस्तो हो नि त बहिनी, साइली बहिनी यस्तो हो नि त।
ए
वाउ,
मलाई साह्रै राम्रो लाग्यो, thank you. भाग्यमानी हुनु मेरो छ बहिनी छोरीहरू, यस्तै चाहिएको।
यस्तै चाहिएको, यस्तो नाति यस्तो भन्नु न, प्रनिस नाति जस्तो।
कति राम्रो हो भने।
मैले यस्तै खोजेको थिएँ भन्नु न मम्मी।
मैले नि यस्तै खोजेको थिएँ। लु thank you, thank you भाग्यमानी मेरो छ बहिनी छोरी नाति ज्वाइँ सबैलाई।
यस्तै खोजेको थिएँ।
हाम्रो मम्मीले मोबाइल बोक्नुहुन्छ होला त्यसमा।
कति राम्रो मोबाइल बोक्छु यहाँ। लु ताली
हेर्दैछौ नि, हेर्दैछौ नि तिमीहरू पनि हाम्रो यहाँ मदर्स डे सेलिब्रेसन।
अब लाएरै चाहिँ
आयो आयो जेठी दिदीको,
ठुल दिदीको पालो आयो
ठुल दिदीको पाल।
होइन, खोलेर
वा अब होइन दिदीले अनबक्सिङ गर्छ, सरप्राइज।
ए
भाग्यमानी हुनु है, अझै
प्रगति हुनु, जागिरमा अझै उन्नति प्रगति होस् होइन। जहिले मदर्स डेमा फादर्स डेमा पनि मैले भेटौँ, फादर्स डेमा पनि भेटौँ है। ल
आम्मामामामामा।
के बजाउने बाजा हो यो?
यो हेर्ने बाजा हो ड्याडी, हेर्ने बाजा हो। बजारको नगर्नु है सुरु।
अलिक गाउँले गाउँले परेको साथी हो।
खासमा काइली बहिनीले नि, ठुली काइली बहिनीले अस्ति किनेकी थिए कि, अनि यो मदर्स डेको बेलै सरप्राइज।
राति भए पनि लाइन्छ साथी हो, कस्तो देखिएर।
वाउ, खै यिनीहरूको त अनुहार देख्दिनँ त, दुइटाको त अनुहार चाहिँ खै।
Thank you.
लगाऊ भन न उनीहरूको पनि।
अनुहार लगाऊ अरे हौ, तिमीहरूको फन्ड गर अरे।
तिमीहरू मेरो भिडियोमा आउँदैनौ नि फेरि, मेरो भ्लगमा।
देखिन हौ, मलाई त करिश्मा कपुर साह्रै मनपर्छ क्या, हेर त।
ओहो, करिना कपुर, मेरो दिदी करिना कपुर। आम्मामामा, ब्युटिफुल।
मलाई साँच्चैको भन्नु त खोलेर हेर्नु तपाईँलाई कस्तो लाग्यो, एकचोटि खोल्नु त।
होइन, राम्रो रहेछ नि त, अनि बाइकमा हिँड्दाखेरि।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो नि हौ मलाई त। अब खै मेरो अझै दुईजना बहिनी बाँकी नै छन् है।
दुईजना बहिनीहरू बाँकी नै छन् है, मेरो त स्पेसल छ।
साइली बाँकी नै छ, चस्माले त्यस्तै भन्दैछ। काहीँलाई धेरै धेरै धन्यवाद, अझै जागिर खानु, उन्नति प्रगति हुनु, स्वास्थ्य रहनु। ल अब मैले राखेँ ल साथी हो।
ओके।
अहिले साइलीले त नङ कटर पो दिन्छ।
ल, धेरै धेरै धन्यवाद बहिनीहरूलाई।
अबुई ड्याडी, अब भदौ कहिले आउँछ भनेर सोच्नु भएको हो?
होइन हौ।
भदौ आइसक्यो।
ड्याडी भन्नु त, ड्याडी भन्नु त, तपाईँले यो किन हेर्नु भएको, मेन कारण भन्नु त।
यो मेन भनेको आमालाई सुहाउँछ के, अनि फोन चाहिँ अट्छ अट्दैन।
मम्मीलाई यो रातो रेड कलर मनपर्छ कि क्या हो ड्याडी?
ड्याडीले भन्नु त।
ड्याडी, तपाईँले किन हेर्नुभएको यति मजाले?
सुहाउँछ तर फोन चाहिँ त्यो आइफोन अट्छ अट्दैन, त्यही चाहिँ हो।
अनि ड्याडी, अनि अर्को झन् 1 करोडको हेर्नुहोस् त।
त्यो पनि।
डायमन्ड बक्स, डायमन्ड बक्स पनि हेर्नुहोस् त।
आमाले त पायो, अब मेरो पनि आउँदैछ भन्नु न ड्याडी।
अब आइहाल्छ भदौमा।
ल, यो चाहिँ
आमा, कस्तो राम्रो रहेछ। निकाल्नु त ड्याडी, हेरौँ त। आमा, म साह्रै राम्रो सोध्नुपर्छ त ड्याडी, गोल्डन।
ल।
आमाको मनको सन्तोष पुग्यो है, खालि घडी कि घडी भन्थ्यो।
ड्याडी, तर मलाई एउटा कुरा भन्नु न, तपाईँको यस्तो चाहिँ कता गयो?
मेरो यस्तो छ माथि, म काम गर्ने मान्छेले वरपर जाँदा मात्रै अनि
होइन, कहिले लाउनुहुन्न? 1 लाखको हो त्यो?
त्यो 1 लाखको भरे
पानीले
माया लाग्छ मलाई त्यो।
भरे अनि
गिफ्ट कुरा माया लाग्छ नि ड्याडी।
अनि राखेको छु।
अनि भरे अब भैँसी तान्नु पर्यो, राँगा तान्नु पर्यो।
साथीहरू सुन्नु हो कि हाम्रो ड्याडीलाई जति दिए पनि कि
भरे 50,000को भैँसी तान्दा 1 लाखको घडी हरायो भने होइन।
अब काम गर्नुपर्छ नि त।
ड्याडीलाई आज हाम्रो मम्मी ड्याडीलाई यो ब्याग साह्रै मन परेको छ त।
ब्याग पनि मन पर्यो, घडी पनि मन पर्यो, अब लगाइ पो हाल्नु पर्यो।
लाउनु लाउनु त, लु लाउनु, ह्याप्पी
आज के अरे ह्याप्पी मदर्स डेमा सायद।
यो ब्याग कसले चुज गरेको गेस?
कति राम्रो रहेछ, मलाई मन पर्यो। ए, लडी गयो।
नाति प्रनिस कन्दङवाले हो। किनभने मैले भ्लगमा हेरेको थिएँ क्या, सपिङ पुरा गरेर त प्रनिस कन्दङवाले छोराले म उसको मम्मीलाई पनि किनिरहेको थियो है।
ताली।
अनि ए यति सानैमै आएछ, मम्मी बोजूहरूलाई चोइस गर्ने, कसरी माया गर्ने भन्ने कुरा चाहिँ प्रनिस कन्दङवाले सानैदेखि सिकेको छ, त्यही भएर मलाई थाहा थियो।
मम्मीले ड्याडीले खोलिदिएको छ।
आज नलाउँदा हुँदैन मम्मी, के लगाइहाल्ने?
ए होस् त।
होइन, ड्याडीले खोलिदिनु भएको हौ।
होस् त, होस्।
आज होस् हौ, रात पऱ्यो क्या ल मम्मीलाई।
तल लडी गयो उयो।
बट्टा राख्नु।
ला, घडीको सिरानी लडु अरे हौ।
ल अब भयो ल।
अब हामी चाङमा थुङमा लिम्बू
ड्याडी, ल अब हामी यो चामा थुङमाहरू मजाले गर्नुपर्छ है त।
आजलाई यति नै हस् त, धन्यवाद, खानु ढिलो भइसक्यो।
अब चाहिँ तातिवाले ले एक प्लेट मासु यहाँ अब चाहिँ ले, अब सेकुवाहरूले यो।
कुरा सुन्नु अरे हौ।
सेकुवाहरू अब।
ड्याडीलाई मम्मीको ब्याग चाहिँ साह्रै मन परेको जस्तो छ, जोडी किनिदिनु है, हेरेको।
ड्याडी र मैले यी हेर्नु, thank you so much.
ल आजको चाहिँ यो कास्टिङ हो, भोलि भ्लगमा को कुन आउँछ अरे दिदी?
भोलि गिफ्टहरूको भोलि म सो गर्नेवाला छु लाएर ओपन।
ए, मदर्स डेको गिफ्टको चाहिँ भोलि भ्लगमा मात्रै के परे के रिभिल गर्ने?
रिभिल गर्ने छु होइन। यो चाहिँ मेरो आज चाहिँ मैले।